समग्र सिनेमा इन्डस्ट्री यो सामाजिक अथवा यो सांस्कृतिक रूपले चाहिँ कस्तो होस् जस्तो लाग्छ?
चलचित्र एकदमै फस्टाइरहेछ, अझ फस्टाएर जानुपर्छ। कथावस्तु बलियो हुनु पर्यो, दर्शकलाई उठेर नजाने बसो बसो अब के हुन्छ अब के हुन्छ किसिमको त्यस्तो र जान्ने मान्छेलाई जस्तै यो छक्का पन्जाको ग्रुप हाम्रो दिपक बाबु कम राम्रो, यिनीहरूको हरेक फिल्म 101 101 छ। अब हाम्रो सबैजना डाइरेक्टर सबैले बनाउनु त राम्रै बनाउँछु भनेर बनाउने हो, तर दर्शकलाई कुन किसिमको पस्किनुपर्छ यो बुझ्न चाहिँ अलिकति उहाँहरूलाई पनि गाह्रो गाह्रो छ डाइरेक्टर साहबहरूलाई। अनि मैले आर्टिस्टहरूलाई पनि के भन्न चाहन्छु भने एउटा चलचित्रमा अनुबन्धित भइसकेपछि हामी फेरि अर्को चलचित्रमा लोभ गरेर जानुहुन्न, फर्स्ट प्रायोरिटी त्यो दिनुपर्छ होइन बाबु।
सकेपछि
त्यो किसिमले गरेको खण्डमा कलाकार, प्रड्युसर, निर्देशक सबै कुरो मिल्न पर्यो। अझ विशेष गरेर प्राविधिकहरूको माया लाग्छ मलाई। हामी त पर्दामा झ्याम झ्याम अनुहार आउँछ, त्यो प्राविधिक त्यो दिनमा त्यो डाँडामा त्यत्रो ट्रली बोकेर, त्यत्रो क्यामेरा बोकेर, त्यत्रो नाङ्रा बोकेर धुइँ चुइँ जानु, त्यो भएर पो त्यो कन्सेप्टले यो चलचित्र कर्मी कल्याण कोष खोलेको। अनि
प्राविधिकहरू खुसी हुन्थ्यो कि हजुर हुनुहुन्छ भन्ने बित्तिकै आफूलाई सहाराको महसुस गर्ने।
म उनीहरूको त म संरक्षकै छु, तिनीहरूलाई उ गर्नुपर्ने। जति सिफारिस पनि प्राविधिक आउँछ बाबु, अब गेडा लिएर बसिया हुन्छ, एउटा फिल्ममा लिन्छ अर्कोमा लिँदैन। हे भगवान्, मैले यो भन्छु कि डाइरेक्टर, प्रड्युसर सबैलाई कलाकार भनेको सबैको सम्पत्ति हो, हामीहरू नै स्वतन्त्र होइन बाबु। जुन पार्टी आए पनि हामीले मान्नुपर्छ। अनि मेरो चाहिँ अब धनी धनी मात्रै हाम्रो दर्शक होइन, त्यो जेलमा बसेका तिनीहरू त हाम्रो दर्शक हो। घर खेत राखेर ब्याङ्कमा लोन राखेर बनाएको हुन्छ, कसैको फिल्म पनि नफसोस्। अझ म त के भन्न चाहन्छु नि, हाम्रा top top writer, top top डाइरेक्टरहरू बसेर छलफल गरेर होइन, यिनीहरूले एक ठाउँमा बसेर फिल्महरू यस्तो यस्तो बनाएर सबैजनाको भागमा पर्छ नि। अब मेरो आफ्नै इच्छाको कुरा अब मेरो आफ्नो मनमा
त्यो एकदमै राम्रो, मलाई पनि राम्रो लाग्यो। त्यो पहिला पहिला हुन्थ्यो, पहिला पहिला त्यो
पहिला पहिला सरसल्लाह पनि हुन्थ्यो, यस्तो पनि हुन्थ्यो। 25औँ 30औँ दर्जनौँ डाइरेक्टर साहबहरूले सिकाउँदा सिकाउँदा अहिलेसम्म नै सिकिरहेको छु बाबु। ओभर कन्फिडेन्स भयो भने खत्तम हुन्छ बाबु। अनि फिल्मै खत्तम भयो भने पनि तर कलाकार हिट भइरहेको हुन्छ बाबु।
हो।
फ्रस्ट्रेसनमा जानु हुँदैन। फिल्म एक दुईवटा हिट भएन फुर्र पखेटा लाग्नु हुन्न, फेरि उडेर जमिनमा आउनुपर्छ। यो धेरै धैर्यता गर्नुपर्छ यो क्षेत्रमा बाबु। करोडौँ करोड लगानी भएर बन्छ फिल्म। अहिले घर खेतै गएको छ नि मान्छेहरूको होइन। अनि कति माया लाग्छ बाबु। अनि अब यो बुढीले बढी भएर बोल्यो भन्ला बाबु, त्यो बेलामा कसैको पनि पेसामा लात मार्नु हुँदैन। अब त्यो बिचरा ड्रेसम्यानहरू जुत्ता बोकेर हिँड्छ बाबु, हामीहरूको पेटीकोट सेटीकोट बोकेर कठै बिचरा। अब तिनीहरूलाई मिठो बोल्ने भाषा र मिलनसार हुनुपर्छ यस क्षेत्रमा। आउटडोरमा गइन्छ बाबु 2 महिना, अहिले पो चाँचाँडै सिद्ध्याउँछ, 45 डेजमा छ। त्यो बेलामा त बाबु हाम्रो यो लक्ष्मीनारायण शर्मा डाइरेक्टरको अब बाबु आफ्नो फिल्मको नाम पनि कति बिर्सिसकेँ मैले।
हजुर।
मिथिला मेरो छोरी थियो, नबिना श्रेष्ठ हिरोइन थियो, पुरन जोशीजी पनि हुनुहुन्थ्यो, टिका पहाडीजी हुनुहुन्थ्यो। झन्डै झन्डै 3 महिना लाग्यो बाबु। अब त्यो म त्यो फिल्मबाट चाँडै जाला भनेर हिरो बाबुले डाइरेक्टरलाई कानमा एकछिन पनि अड्काएर राखौँ न, नरमाइलो हुन्छ अरे। अब म त तर्साउँछु पनि, रमाइलो पनि गर्छु, रुन्छु पनि, हाँस्छु पनि है बाबु। अनि आउँदाखेरि 2-3 जना मान्छे बोकेर आउँछु। अनि भिनाजुले के भन्छ, फेरि मान्छे बोकेर आउला है नल्याउनु भन्नु। ए बाबु पोखरा गएँ, पोखरा 4-5 जना बहिनीहरू चरीकोट गएर चरीकोटबाट ल्याएको छु। त्यहाँबाट फेरि यो हाम्रो माओवादी बाबुहरूले बनाएको थियो बाबु, जलजला जस्तो लाग्छ। अनि त्यसमा पनि बाबु त्यहाँबाटै गोरा 2 जना बोकेर ल्याएँ। बाबु झुन्डेर मरेको रे होइन, बच्चाहरू सुतिरह अरे, ल्याएँ बिचरा पढाएर राख्ने।
उनीहरूलाई के गर्नुभयो अनि लिएर?
अब अहिले त बाल शोषण भन्छ बाबु। हुन त अब एउटा कस्तो लाग्छ भने बाबु, यसमा मैले बाल अधिकारको हनन गर्नु खोजेँ। खान पाउँथेँ 4 टाइम, स्कुल जान्थेँ दिनभरि, बिहान बेलुका के गर्थेँ, एउटा यसो पूजा सुजा बाँधिदिन्थ्यो, मेजर भाँडा हामी बाँध्न दिन्न थियौँ, अनि पढाइदिन्थ्यो मेरो श्रीमानले। अनि सुटिङमा सँगसँगै लिएर जान्थेँ। अब त राख्नु हुँदैन बाबु, सुटिङमा सँगसँगै लान्थेँ। मेरो पानी यसरी च्याप्थ्यो, सुनिल थापाले लिएन बोता दिन्न मेरो मुवाको पानी भन्दा त्यस्तो बच्चाहरू क्या।
ए त्यस्तो माया है।
अनि एक दुईवटा फिल्ममा पनि सँगसँगै राख्थ्यो है, त्यस्तो गरेँ बाबु। अब भावनाको कुरा गर्दाखेरि धेरै नै कुरा छ बाबु, मैले भनेँ नि एउटा। र कतिपय ठाउँमा कति अप्ठ्यारो पर्दाखेरि सधैँ मासु खुवाउँथेँ, कतिपय कस्तोमा परेछ पहिला चाहिँ जोसिएर दिनदिनै खसीको मासु खुवाउँथेँ, त्यहाँबाट मासु छुट्दै गयो, कुखुराको मासु खुवाउँथेँ हप्ताको 2 चोटि। पछि त हुँदा त शाकाहारी खाना के बाबु। तर मैले बुझेँ नि फिल्म बनाएपछि प्रड्युसरलाई कतिसम्म चाहिँ ए बाबु ससुराली घर ब्याङ्कमा राखेको संसार राखेको है, भर्खरको नसिक धोजु राणा, त्यो बुहारी भर्खर बच्चा काखमा छ, बित्नु हो कहाँ बित्यो बित्यो बाबु, खोइ कहाँ त्यो पैसै तिर्न छ।
फिल्मकै कारणले हो त्यो?
अनि मेरो छोरी अन्जु, त्यो छोरी अन्जुले पनि त्यसको कति 27,000 लिनु थियो। मैले त फुल पेमेन्ट नि बाबु, मैले त फुलै लिनु थियो।
त्यो हजुरले अगाडि नै लिइसक्नुभयो थियो।
त्यो बुहारीलाई देखेँ।
सत्य बाबु ढाँटे होइन, माथि परमात्मा छ, बुहारी म लिन्न बाबु, तिम्रो पैसा लिन्न बुहारी म अनि अन्जुलाई पनि खबरदार नलि, यो त हाम्रो लागि त ठुलो भगवान्लाई चढा जस्तो छ नि त। अब कतिपयजनाले एउटा फिल्म डुबेर अर्कोले किन्दाखेरि रिएग्रिमेन्ट पनि गर्यो, मैले गरिनँ बाबु, मैले यो अब उहाँहरूले सुन्यो भने चित्त नदुखाउनु, मैले गरिनँ बाबु। फिल्म डुबेर बेचिँदै बेचिँदै गयो क्या बाबु, लिँदाखेरि त्यो फिल्म कम्प्लिट नहुने भयो, रिएग्रिमेन्ट गर्यो बाबु, मैले गरिनँ। पर्दा थिएन बाबु, मेरो घरको पर्दा सर्दा लगेर बनी प्रधानले मेरो बारेमा कस्तो लेखेर पठाएको छ। मैले आज एउटा प्रड्युसरलाई नमस्ते भनेको छु, भोलि अर्कोमा बेचिएको छ देउकी फिल्म बेचिँदै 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 जाडोमा कम्प्लिट हुनुपर्ने त बाबु जेठ महिनामा। अब यहाँ हामीले ओढ्ने ओढेको थिएँ, सुनिल थापाजीले ओभरकोट लगाएको थियो, हेर्नु है बाबु पुरा व्हाइटनर। अब त्यो चाहिँ बुटोलको डाँडामा म पनि दौडिने, उहाँ पनि दौड, हामीलाई कस्तो भयो होला। म त बाटो गएर त्यो छोरी हो कि कसको नाम लिँदै ओढ्ने सोड्ने खसालिहालेँ, अलिकति आइडिया अब यो यसैमै जीवन बित्यो नि है। अब त्यो सुनिल बाबुले त त्यत्रो ओभरकोट फ्याँक्न मिलेन, व्हाइटनर बगेको तर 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 त्यस्तो जिन्दगी नि बाबु बेचिँदै आखिर सुपर डुपर हिट भयो। त्यही फिल्ममा मेकअप म्यानको के केस परेछ एउटा राजु भन्ने मेकअप म्यानलाई तुरुन्त यहाँ झिका, मेकअप म्यान छैन। ल हेर्नु बाबु, अब मलाई डाइरेक्टरले दिदी राजेश बाबुलाई मेकअप गर्दिनँ दिदी, अब मैले फेरि कहिले पनि मेकअप म्यानले के के गर्छ भनेर हेरेको थिइनँ बाबु, त्यो उसको पेसा हो नि त होइन। तैपनि राजेश बाबुलाई मैले गरिदिएँ। शिव श्रेष्ठजीले के भन्छ, फर्स्ट मेकअप म्यान म, अब जीवन रेखामा शिव श्रेष्ठ सिलेक्ट भएर आयो, मैले मेकअप गरिदिएको। अनि प्रकाश थापा डाइरेक्टर साहबले हिरो हिरोइन छान्दा मलाई लानुहुन्थ्यो। अधिकार फिल्ममा त प्राइभेटली बनेको अधिकार, राजेशजीलाई कस्तो छ बजी नि भने, सबै त ठिक छ डाइरेक्टर साहब, कपाल पो काट्ला कि नकाट्ला, कपाल काट्ला नि भन्नु भएन। त्यस अधिकार र फिल्म पनि एकदम राम्रो। त्यो अधिकार फिल्मको लोकेसन मैले हेरिदिएको छिन्न लता, उहाँ चाहिँ अब भनेको त हाम्रो वसुन्धरा सरकारको त अब रानी साहबै हो नि त होइन, उहाँको दरबारमा लोकेसन मेरो मुख हेरेर दिएको। अनि उहाँको घरभित्र प्राइभेट फिल्मको, अनि उहाँको कोठाभित्र पस्दा खड्कलोमा पानी हाल्थ्यो, हामी सबै टेक्निसियन कलाकारले पानी डुबाएर मात्रै जानुपर्ने गनाउँछ नि नत्र।
त्यति बेला चाहिँ अब त्यो प्राइभेट फिल्म थियो होइन, प्राइभेट
अनि पछि त राय समालजीलाई अब सरकारको वसुन्धरा सरकारको बेडमा राख्नु परेन, अनि यता यसो त बसु भन्यो, अझ मरिहोस् न, हेर सरकारको बेडमा भयो अब तैँले त भन्यो। मैले नि डाक्टर साहब बेडमा ह्याप्पा बजिने भन फ्याटफुट बेडरुममै गरेँ।
ए
त्यतिसम्म हेल्प गर्छु क्या बाबु, मैले सेटमा पनि हेल्प गरिदिन्छु है, कहाँ कहाँ के छ भने थाहा हुन्छ, आफूले सक्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। ए मेरो काम होइन, ओन्ली कलाकार होइन, त्यो भित्र पछि हामी एभ्रिथिङ हामी हो, हाम्रो जिम्मेवारी।
जस्तो एउटा रमाइलो कुरातिर जाउँ, अब शिव श्रेष्ठलाई हजुरले लखेटेको के थियो?
यो चाहिँ मलाई पनि थाहा थिएन भने पछि भन्छ यो भाइले, म आइरहेको, म फ्रक लगाइरहेको है, मेरो फिल्म चलिसकेको थियो, अनि यति यति छोटो फ्रक हरियोमा मान्छे भएको मेरो बुवाले बम्बईबाट ल्याएको त्यो फ्रक लाएर कपाल छोटो छोटो अनि यसो सरसर्थान घुम्ने चलन स्टाइल नि आफ्नो, यारातैबाट मेरो कानमा करायो क्या। अनि त्यो बेला चप्पल पनि जसले चप्पल लायो त्यसको स्ट्यान्डर्ड राम्रो नि त, यस्तो यस्तो घुम्रेको क्या तलुवा, त्यो चप्पल लिएर यति लखटी ल कहाँ पसेपछि त्यहाँ भित्र त्यो क्षेत्रपाटीमा पछि पो भन्छ उहाँ रहेछ त्यो भाइ रहेछ। अनि कोहीले हामी ड्रेस लाएर अब हिँडिरहेको हुन्छु फाउको ट्याममा क्या, फाउ त्यति नमचिँदै बेलनमा पाल पारेर पछाडि 420 लेखिदिन्थ्यो युनिफर्म पछाडि त्यस्तो। अब म त यो उसमा पहिला चाहिँ त डब्लुबिएस स्कुलमा पढाइ भएर युनिफर्म सेतो थियो, पछि चाहिँ लाइन्सहरूमा 8 क्लाससम्म पढेँ बाबु। अनि त्यसपछि अब सुटिङमा हिँडिराख्नु पर्ने भएर अनि पछि माध्यमिकमा मर्निङ क्या, अब केटा र केटी पढ्नेमा त्यहाँ जोइन भएँ।
त्यो त्यसरी जिस्क्याउँदाखेरिमा हजुरले आफूलाई ह्यारेस भएको जस्तो लाग्थ्यो कि त्यो माया गरे हो?
एकदमै रिस उठ्दै एक सुरमा हिँडेर नखाले भन्दा कति रिस उठ्छ है, एरातै भन्दा कति, अब आफ्नो पनि मुड हुन्छ नि त।
हो।
जिन्दगी बिर्सन नहुने मेरो जीवनको कोसिस भने परालको आगो पनि हो। म अब जिन्दगी हिरोइन भएर खेले पनि थिइनँ। प्रताप सुब्बा डाक्टरले तपाईँ गौतली नायिकामा लिन आएको बहिनी भन्दा म त अचम्म लाग्यो क्या। अनि तपाईँ नै चाहिने सबै दार्जिलिङको, तपाईँ मात्रै एउटा यहाँको भन्नुभयो। 32 सालमा कल्चर डेलिगेसनमा जाँदाखेरि परालको आगो सिद्धिसकेको थियो, एक दुई सिन मात्रै बाँकी थियो। पछि 6 महिना रसामा बिरामी भएर बसेँ बाबु म।
के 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 को ए रस
रसामा बिरामी भएर 6 महिना बसेर पत्ता नलाएर यहाँ आउँदा त स्टोन रहेछ।
ए
पछि 28वटा पत्थर निकाल ऐश्वर्य महारानीलाई कसरी नराम्रो भन्ने, त्यो रानी बाहिर गएर अपरेसन गर्न सक्थ्यो नि, तर त्यो मिसिनै यहाँ ल्यायो भने त सबैले पाउँछ भन्ने। त्यतिखेर मलाई पिर भएको, ला भर्खर नयाँ मिसिन आएको, बाँचे नि आफ्नै, अनि डर लाग्छ नि त होइन।
नयाँ भएर डर लागेको हजुरलाई, डर
अनि फर्स्ट लटमा बडमान सरकारको भयो। अनि बडमान सरकारको चाहिँ त्यो दिन पनि याद आउँछ। सफल भएपछि हामीहरूलाई एक एउटा बिस्किट, थिनारोट बिस्किट र हर्लिक्स एक एउटा, अनि बाँडेको बडमान सरकारको पत्थरको स्टोनकै अपरेसन नेपाल पहिलोचोटि उहाँको भयो, दोस्रो लटमा मेरो भएको।
के को अपरेसन गरेको? नेपालमा पहिलोचोटि हो त्यो? ए ए
6 महिनासम्म बसेको सेनिटोरीमा, त्यहाँबाट यहाँबाट एम्बेसडर साहबहरू जानुभएको थियो। सरकार सवारी भएको थियो, मेरो भाग्य वीरेन्द्र सरकार सवारी भएको थियो। मसँग एउटा धिताल भन्ने बिरामी पनि थियो। अनि बिरामी सबलाई ल्याउने भेट्ने हुकुम भएर रहेछ। अनि हामीलाई एम्बेसीबाट लिन आयो। अब आफ्नो बाउआमा सबै राजाकै उयसमा हुर्केको है, आफू पनि बचपन त्यता नै हुर्क्यो। तर रोएँ। अनि तपाईँ कसरी हुकुम भयो सरकार भनेर म त रोएछु एकदमै। सरकारबाट पैसाहरू बक्स भयो। एक त अब त्यो रसियन सरकारले नै, गभर्मेन्टले नै मलाई त्यत्रो भिआइपी ट्रिटमेन्ट गरेर राखेको छ। अनि आएपछि अनि परालको आएको त मोटाएर आएँ। अब कति पिर मलाई।
भनेपछि त्यो 6 महिनाको सबै उपचार चाहिँ सरकारले गरिदियो, नेपाल सरकारले, रसियन सरकारले।
6 महिना सबै गऱ्यो नि उनीहरूकै सरकारले नि। कम्युनिस्ट कन्ट्रीमा त्यो राम्रो छ नि त। कम्युनिस्ट कन्ट्रीमा चाइनामा रसियामा कलाकारहरूलाई, खेलाडीलाई, अहिले चाहिँ खेलाडीले देश चिनायो। पहिला त हामी हो नि त बाबु, फेस्टिभलमा जाने, नाच्ने। अब अहिले नर्थ कोरिया गयो, अहिले नर्थ कोरिया पैसा भएर जानु पाउँछ किम इल-सुङ उहाँले त्यत्रो।
हजुर घर आइसक्नु नर्थ कोरिया
अनि सबै हामी नाचघरबाट नि बाबु, त्यहीबाट त पैसा कमायो नि त बाबु। टिएडी आउने, यता आउने, पैसा आउने होइन। अनि बाबु म 6 महिना रसियामा बस्दा त मैले रसियन भाषा बोल्ने भइसकेको थिएँ।
अहिले आउँछ?
अब त अहिले अलिअलि मात्रै आउँछ है, धेरै आउँदैन। त्यस्तो भइसकेको थिएँ। अनि देवरहरू सबै उहाँ पढ्न बसेको थियो, त्यो सजिलो भयो। देवरहरू हुनुहुन्थ्यो, अनि मेरो भदाहरू थियो, सबैजना भेट्न आउँथ्यो। मलाई इन्स्टिच्युटमा राखेको थियो। अनि पछि सेनिटोरियम लाने भन्यो। अब मलाई किन जानु पऱ्यो सेनिटोरियम, यत्रो बच्चा सच्चा भएको, त्यो चाहिँ सेनिटोरियममा चाहिँ आराम गर्न पठाउने भने घरै आएँ। अब आउँदाखेरि चाहिँ एउटा अनुभव, त्यो ठुल्ठुलो घरमा यसरी सुतेर हेर्ने घर थियो नि त, एयरपोर्ट आएर त आफ्नो घर त सानो लाग्यो। अनि बच्चाहरू खेलिरहेको थियो क्या अब धोबी धारा, कान ठुलो छोरी चाहिँ लाजले भित्र भाग्यो, त्यो छोराले त चिन्दै चिनेन मलाई।
कुन कुन ठाउँमा थियो त्यति बेला?
हजुर, धोबी धारामा थिएँ, बेडामा थिएँ, 14 वर्ष त्यहाँ बसेको।
कुन ठाउँमा घर? दुवैतिर। ए हजुर हजुर।
अनि त्यहाँबाट भिनाले तुरुन्तै रूपक साहबलाई पठाएर अनि प्लेनमा उडेर गएर अनि उहाँले तुरुन्तै दार्जिलिङ पुर्याइदिनु भयो। उहाँले सुत्नु कति पिर उहाँलाई सुत्दा अर्काको बिचरा, त्यो माया लाग्छ त्यो डाइरेक्टर साहबको, त्यो पनि कम्प्लिट गरेर अब धेरै छन् बाबु यस्ता कुराहरू होइन।
अहिलेको नयाँ के अरे परालको आगो हेर्नुभयो हजुर?
अब यसमा हेरेको छैन बाबु। त्यसमा चाहिँ आमाको रोललाई जस्तो प्रड्युसरसँगले कुरा गरेको थियो, अब पछि अब के भयो होला, अब मेरो सुहाएन पनि होला होइन, तर मैले नखेलेको पनि राम्रो भयो बाबु। किनभने अब पहिलाको परालको अब लिडिङ रोल गरिसके मान्छे, अब कलाकारले त एकछिन पनि खेल्नुपर्छ।
ओ त्यही त।
जब उहाँहरूले मसँग कुरा गरेर नलियो त्यही त भन्नु परेन, राम्रै भयो, जे भयो राम्रै भयो, असाध्यै राम्रो छ, ट्यालेन्ट छ त्यो नानी, झर्ना बहिनीको छोरी असाध्यै राम्रो,
हजुरको त नाति अब तेस्रो जेनेरेसन भन्नु पऱ्यो होइन अहिले सिनेमा।
नाति नै हो त्यो त। झर्ना त मेरो, झर्ना बहिनी त मेरो छोरी नै उमेरै होला, नाति नै हो, तर असाध्यै ट्यालेन्ट छ, बच्चाको एक्टिङ एकदम राम्रो छ। यो अहिलेको पुस्तालाई के भने, अहिलेको पुस्ता धेरै नै कम्प्युटरको जमानाको बच्चाहरू होइन, उहाँहरू धेरै सबै कुरो जान्ने भएको छ, पढे लेखेका छन्। परिवार पनि पहिला पनि ठुलै परिवार, सानो परिवारको कोही आएको थिएन। कहिले के भन्छ अहिले यस्तो त्यो होइन, अहिले पनि अब पढे लेखेर जानेर बुझेर हरेक तालिम प्राप्त गरेर आउनु भएको छ। अब मेरो आफ्नो भर्सन मैले भनिहालेँ होइन। अब यो चाहिँ सबैको नि मिलिजुली सबैजना राम्रो भएर सबैको सरसल्लाह चलचित्र पनि राम्रो बन्छ। र मेरो जीवनमा एउटा त्यही कल्याण कोषमा बाबु 20 करोड नभएसम्म चलचित्र कल्याण कोष चलाउन मलाई गाह्रो भयो। पहिला त 8वटा मात्रै सङ्घ थियो बाबु, अहिले त विभिन्न सङ्घ संस्था जनजाति धेरै सङ्घ संस्था कलाकार पनि त अहिले पहिला 500 थियो नि त, अहिले बाबु दसौँ हजार भइसक्यो।
धेरै।
अनि त अब त्यो बाध्यताले नै दसौँ हजारलाई हेर्न पऱ्यो नि मैले। अब त्यो भएको भएर चाहिँ अब त्यही एउटाको पिर छ बाबु, अरू सबै राम्रो छ बाबु।
कोष चाहिँ कस्तो भइदियो
अब कोष चाहिँ अब मैले 20 करोड जति भइदियो भने अब अहिले 7 करोड भयो बल्ल, 7 त्यति नै पुगेकै हो नि बाबु।
अहिले? अहिले कति छ अहिलेको अवस्थाको 20 करोड, अब पछिको त फेरि त्यसको अब
अब अनि अब विकास पनि थप्दै जान्छ, गरिदिएको छ हरेकजना अध्यक्षले आफ्नो आफ्नो पाला गर्दैछ। अब कोहीले करोड ल्याइदियो, कोहीले के ल्याइदियो, त्यो उहाँहरूले गरेको त्यो जीवनदेखि बुझ्न बिर्सने कुरा आउँदैन होइन, मनभित्र छँदैछ। अहिलेसम्म त एउटा के छ भने बाबु, यो क्षेत्रमा लागेर यो माथि बस्ने हाकिमहरूले, मन्त्रीहरूले र त्यो बस्छ नि बाबु सेलेक्ट गर्नेहरूले चाहिँ के सोच्नुपर्छ भने आँखामा पट्टी बाँध्नुहुन्न, आँखा खोलेर मलाई चाहिए होइन, आँखा खोलेर सही व्यक्तिलाई सम्मान गर्नुपर्छ, जो कि त्यो व्यक्तिले सम्मान लिन जाँदाखेरि त्यसलाई रिग्रेट नहोस्, आत्मग्लानी नहोस् होइन बाबु। त्यो किसिमले गर्नुपर्छ। आफ्नो मान्छेलाई ठ्याक्क गर्ने अनि अर्कोलाई त्यो गर्नु हुँदैन, उनीहरूको रोल अनुसारले दियो भने इज्जत पनि हुन्छ। र कुनै पनि सम्मान आफूभन्दा बच्चाले लिइसकेपछि आफूलाई लिन त 1 करोड भए पनि त्यो चाहना हुँदैन बाबु होइन, आत्मवेदना हुँदैन मान्छेले, त्यो हुनुपर्छ र मूल्याङ्कन राम्रो हुनुपर्छ। र अब हाम्रो सरकारले पनि हाम्रो कलाकारहरूलाई अब विकास बोर्ड खोलिदिएको छ, खोलेर अब त्यो विकास बोर्डमा सबै कुराको चाहिँ एउटा हुन पऱ्यो नि हामीलाई। अब हुन त अहिले बिमा पनि गरिदिएको छ अरे भन्छ बाबु, त्यो बिमामा पनि बाबु अनेक थरी हुने रहेछ। अब धेरैजनाले कम्प्लेन गर्छ, खै त्यति बिमामा बिल पठायो पैसा नि पाउँदो भन्छ, के हुन्छ अब केही बुझ्न सकेको छैन बाबु। अब मेरो त चोखो चलचित्रकर्मी कल्याण कोषले हामीले कति सक्दो बाबु अपरेसन गरेको त्यो खर्च मिलाएर दिइरहेको छौँ बाबु, त्यस्तो छ। अब गर्नु त हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको कार्यक्रमले निरन्तरता दियोस् है।
यहाँको सपना पनि पुरा होस् यहाँका चलचित्र।
हस्, धन्यवाद।
हस्, धन्यवाद।